तपाईँ किडनीलाई चाहिँ यसले एकदमै सेफ्टी राख्ने। यसको पत्ता उसिनेर सधैँ कन्टिन्यू पानी खानाले हाम्रो पिसाब ढिलो जाने, कन्ट्रोल हुने, त्यसलाई पनि क्लियर गरिदिन्छ। जब हाम्रो 60 वर्ष एज पुगेपछि उता हाम्रो पिसाब रोकिएर कन्ट्रोलमा जाने हुन्छ। टाइम धेरै टाइम लाग्ने पिसाबहरू गर्नु, यसलाई क्लियर राखिदिन्छ।
किडनीमा चाहिँ कसरी खाने?
किडनीको लागि यो पत्ता पानीमा उसिनेर सधैँ नै कन्टिन्यू खानुपर्छ। बिहान बेलुका दिउँसो पनि तिर्खा लागेको टाइममा बोतलतिर बोकेर पनि खाइरहनुपर्छ। त्यसले चाहिँ किडनीलाई एकदम क्लियर सेफ्टी रहन्छ।
अच्छा, किडनी त भन्नुभयो, किडनी त्यो ड्यामेज भएकोलाई हो कि यो भर्खर सुरु हुँदा भएको गरेकोलाई?
ड्यामेज भएकोलाई पनि क्लियर, एकदमै राम्रो क्लियर गर्छ। तर क्लियर भइगएको, पुरा ड्यामेज भइगएकोलाई चाहिँ अलिक बहुत समय लाग्छ कभर गर्नु। कम्ती हुँदै गरेकोलाई यसले समयमाथि नै कभर गरिदिन्छ।
अच्छा, क्रिटिनाइन कति बढेकोहरू हुन्छ नि, क्रिटिनाइन घटाउने काम पनि गर्छ यसले?
यसले हो, त्यो घटाउने काम एकदमै राम्रो गर्छ।
क्रिटिनाइन गर्छ है?
घट्छ यसले।
भनेपछि सेवन चाहिँ यसको पत्ता मात्रै गर्नुपर्ने?
पत्ता, यो पत्ता मुन्टा उसिन्यो, पानी खाइरह्यो।
पानी खानु पर्यो।
कन्टिन्यू पानी खाइरहनुपर्छ।
अच्छा, यसलाई स्टोनमा चाहिँ काम गर्छ गर्दैन?
स्टोनलाई त्यति काम गर्दैन।
भनेपछि पिसाब रोकिएको, किडनीलाई अलिकति ड्यामेज हुँदैछ भने यसले जडी औषधि हो।
जडी किडनी त्यो स्टोनको लागि चाहिँ तपाईँको कुरकुरे झार हुन्छ। कुरकुरे झारलाई चाहिँ कुटेर पानी, गरम पानी उमाल्यो, उमालेर 1 घन्टा भिजाएर राख्यो। त्यसपछि त्यो पानीलाई चाल्यो, चालेर बोतलमा भरेर राखेर कन्टिन्यू बिहान बेलुका खानाले, एक एक गिलास बेलुका बिहान एक गिलास खानाले पित्ता थैलीको चाहिँ जाँदै जाँदैन, कुनै दबाई खान पनि जाँदैन, अपरेसन गर्नै पर्छ। तर के अरे यो हाम्रो पिसाब थैली र किडनीमा भएको स्टोनहरू चाहिँ यसले फालिदिन्छ।